नागरिकता दिइसकेपछि पत्ता लाग्छ लाग्दैन त तपाईँ मलाई भन्नुहोस्, पत्ता लाग्छ नि। अनि त्यति सजिलो कामलाई भत्काउनै पर्ने के हामी ज्यानमा रहौँ र? होइन नि हो। यस्तो कति वर्ष यो भत्काएदेखि भर्खर एक वर्ष नि भएको छैन यो घर बनाएको मैले।
यो दोस्रोचोटि बनाउनु भएको अस्तिको भत्काएको पछि।
हजुर, भत्काएपछि बल्ल बल्ल त्यो पनि यस्तो यतिसम्म गरेको छ। अनि यसरी बसेको छ। अहिले हेर्नु बर्खा लागिसक्यो, चरा मुसाले त गुण लाउँछ भने मान्छे हो हामी, हामी त अब भिड परामा बस्ने कुरो नै आउँदैन होइन, रोडमा सुत्ने कुरो पनि आउँदैन। अनि यस्तो घर नभत्काइकन पहिला नै उहाँहरूले आएर छानबिन गरेर त्यसो गरिसकेपछि त कोही छ यति धनी मनी छन् भने उनीहरूलाई लाज हुन्छ नि त, ए हामी बस्नु नमिल्ने रहेछ होइन भनेर उनीहरू जाने पनि होला।
हो।
अनि उनीहरू गइसकेपछि त नहुनु नहुनु त त्यसै पनि छुट्टिहाल्छ, छुट्टिँदैन र। भत्काएपछि के के लाउनु खोज्यो त? माटो उधिनेर मात्रै केही हुन्छ त? हुन्छ भन्नु न, हुने।
जस्तो कि नि अब उहाँहरूले के भन्दै हुनुहुन्छ भने तपाईँहरूलाई यहाँबाट लगेर कहीँ एउटा व्यवस्थित ठाउँमा राखिदियो।
त्यो भन्ने मात्रै, त्यो भन्ने मात्रै। बाबुरामको पालामा पनि उहाँ सुन्दरी घाटमा घर बनाइदिएछ भने होइन त, हो कि होइन?
69-70मा।
उहाँ 69 सालमा हो भत्काएको, त्यो बेला पनि घरै बनाइदिएछ भनेको थियो त। त्यहाँको घर गएर हेर्नुभयो, कुखुरा पनि बस्दैन थियो त, कुखुरा पनि बस्न नमिल्ने थियो, त्यस्तो घर हुन्छ?
हेरेँ।
अब त्यो उता इचङ्गोमा भनेको त अब यहाँ अहिले हेर्नु है, यो सरकार पनि धेरै थरीको भएको छ होइन, पार्टी पनि धेरै थरीको छ, कसैले कसैको कुरा मान्दैन। अब यहीँ छुट्टिरहेछ नि, बालेनको लौरी भनेर आएको भए खोसेर मान्छेले उसैलाई हान्थ्यो होला नि सायद, लौरी भनेर आएको भए चाहिँ होइन। अब घन्टी भनेर आउनाले गर्दाखेरि माथि पुग्यो हो नि, तर त्यो घन्टी हाम्रो खपरमा आज पर्ने भएको छ, भोलि त उसकोमा पनि पर्नु पर्ला नि त, पर्छ कि पर्दैन? मान्छे हो, सहनुपर्छ। एक दिन त अवश्य घडीको सुई त ठाउँ ठाउँमा पुग्छ भने त्यो पनि त चक्र हो, घुम्छ नि। बाबुराम भट्टराईले त्यति छिटो गरेर अनि अहिले पानीभन्दा पनि पातलो भएको होइन, हो कि होइन भन्नु त? त्यो बेलादेखि छानबिन गर्नलाई अब कोही मर्या मरै छैन, अब गरिब दुखी भन्ने हो, हामी जहिले मर्ने भनेको गरिबै हो क्या, हुनेलाई त के फरक पर्दैन त, हामी हो।
मर्कामा गरिब पर्छ।
अब कोठामा अब कोठा खोजेर गए पनि अहिले ग्यास नपाएको बेलामा हामीले यहाँ दाउरा जुटाएर पनि भात पकाएर खान पाएको छौँ। अब कोठातिर गयो भने कसैले दिन्छ आगो बाल्न भन्नु न, दिन्छ?
परिवार छ नि त सर, होइन? यस्तो गनाउने ठाउँमा हामी बिहान दुःख गरेर बिहानदेखि दिनभरि भारी बोकेर बेलुका 1 किलो भात चामल ल्याएर बालबच्चा पाल्छौँ भने उहाँले हेर्नु पर्दैन जनतालाई? आज उहाँले चाहिँ 81 म्याद दिएर डोजर पठाउँछु भनेर न्युजमा देखाएर हुने हो र सर? उहाँ आफै आएर जनता उहाँलाई भोलि चाहिँदैन होइन र सर? जनता त चाहिन्छ नि उहाँलाई। सरकार त हजुर उहाँ त बालेन सरकार त नमस्कार गर्ने हो, किनभने मेयरबाट सरकार हुनुभएको छ। तर कसरी हुनुभएको छ उहाँ? जनताबाटै त भएको हो नि। त्यसैले उहाँलाई जनताले हेर्नुपर्छ। उहाँलाई जसरी पनि उहाँले
अनि तपाईँहरूलाई अब होटलमा राख्ने रे भन्ने छ नि, आएको छ नि न्युज।
हामीलाई चाहिँ आश देखाउनु भएको छ, तर यस्तो त्यस्तो होइन। हामीलाई त उहाँले सुरक्षित ठाउँमा लगेर राख्नुपर्छ हामीलाई। हामी यही बस्तीमा यही ठाउँमा आएर उहाँले छानबिन गर्नुपर्छ हामीलाई छानबिन गरेर लानुपर्छ उहाँले। हो, उहाँको ठाउँमा उहाँले भन्नुभएको छ हामी उहाँको सरकारको ठाउँमा बसेर धनी भएको छ, तर हामीलाई मजदुरी काम गरेर बालबच्चा पढाउनु पनि गाह्रो भएको छ। हामीले बालबच्चा राम्रो ठाउँमा पढाउन सकेको छैन। सरकारी ठाउँमा पढाउनु पनि हामीलाई महिना वर्षमा एकचोटि फी तिर्न पनि हामीलाई ढकढक छ। त्यसैले सरलाई बिन्ती, म सरकारलाई बिन्ती गर्छु कि हामीलाई छानबिन होस्, तर यही सुकुम्बासीमा छानबिन होस्।
अनि होटलमा लगेर उतै छानबिन गरेर तपाईँहरूलाई त राम्रो ठाउँमा लगेर राखिदिने भनेको त।
हामी नजाने सर, हामी होटलमा बसेर छानबिन गर्न नजाने। हामीलाई यही गनाउने ठाउँ ठिक छ, यहीँबाट छानबिन हुनुपर्छ हामीलाई।
अब कुनै ठाउँमा लगेर राख्न सक्नुहुन्छ भनेदेखि घाँस बाँस कपासको व्यवस्था हुनु पऱ्यो, त्यसपछि हामी चाहिँ गएर बस्न सक्छौँ। हाम्रो साथीहरू उता उसमा कार्यालयमा जानुभएको छ, ज्ञापन पत्र बुझाउन जानुभएको छ हाम्रो साथीहरू सबैजना।
बनाइन्छ नि एउटा तोडताड गरेर एकैचोटि
अब त्यहाँबाट कुन कुन खालको खबर आउँछ त्यो अनुसार हामी अगाडि बढ्ने। हामी झुपडीभित्र गएर सुत्ने हो कि सडकमा गएर सुत्ने हो त्यो बेला थाहा हुन्छ हामीलाई।
खुवाउनु पर्यो।
यदि सरकारले व्यवस्था गर्ने हो भनेदेखि हामी घरभित्र सुत्छौँ, अब सरकारले व्यवस्था गर्न सकिन्न भनेदेखि हामी रोडमा गएर सुत्छौँ। हामी।
त नि हामीले सबै कुरा हामीले भारी बोकेर यो जसले बारेर बसेको हामी अलिकति बच्चालाई शिक्षा हुन्छ कि भनेर। हामी पनि नेपाली हो नि त, त्यो पनि नेपाली हो, सरकार नेपाली हो।
यो निर्णय गर्ने बालेन सरकारलाई के भन्नुहुन्छ ठ्याक्कै?
बालेन सरकारलाई अब मेन त म के भन्छु भनेदेखि अब गरिबलाई लास्टै हेप्नु नपाई, त्यही हो, लास्टै हेप्नु नपाई।
हजुर हजुर, डोजर चलाउने रे भोलि।
डोजर चलाउनु र नचलाउनु त अब गरिबलाई चाहिँ कहाँ राख्ने, के खानु दिने हो, त्यो हो मेरो कुरा। के खानु दिने, कहाँ राख्ने, हामी कहाँ बस्ने? यो रुखले हामीलाई सधैँभरि हुन्छ?
भनेदेखि यो तपाईँको नियम कानुन ऐन छ, बनाएको छ। त्यो नियम कानुन ऐन अन्तर्गत मान्छे हिँड्ने बेलामा तपाईँको के हुन्छ भने त्यो प्रक्रियाहरू हुन्छ। जस्तै पहिला तपाईँको के हुन्थ्यो भनेदेखि पहिला पहिला मन्त्री परिषदबाट तपाईँको भूमि आयोग बनाउने काम हुन्थ्यो र निम्न वर्ग धेरै छन्, त्यसमा चाहिँ तल्लो वर्ग, निम्न वर्ग, मध्यम वर्ग र तपाईँको उच्च वर्ग, जुन त्यो सोचको तपाईँको द्वन्द्वले गर्दाखेरि चाहिँ यो समाधान गर्नलाई अलिक गाह्रै छ। जस्तै अहिले के छ भनेदेखि अहिलेको सरकार के छ भनेदेखि उच्च वर्गका चुङ्गुलमा परेका छन्। उच्च वर्गका चुङ्गुलको कारणले मध्यम वर्ग र निम्न वर्गलाई देखि नसहने प्रवृत्ति अहिले उजागर भएको हजुरहरूले पनि देख्नु भएको छँदैछ। भूमि ऐन 2021लाई संशोधन गरेर आठौँ संशोधन गरेर चाहिँ ऐनमा नै भूमिको चाहिँ तपाईँको यो सुकुम्बासी, अव्यवस्थित बसोबासी र तपाईँको अव्यवस्थितहरूको चाहिँ व्यवस्थापन गर्ने भनेर ऐनै बनाएर जारी गर्नुभएको छ।
अब यो सुकुम्बासी बस्तीमा आएर मैले 58 वर्ष उमेरमा फर्स्ट हिस्ट्री आएर यहाँ बोल्दैछु। आदरणीय सम्माननीय प्रधानमन्त्रीजी, हजुरको कार्यकालमा यो सुकुम्बासी बस्तीलाई राम्रोसँग हस्तान्तरण कहाँ कुन जिल्लामा कुन कहाँको हुनुहुन्छ उहाँहरू राम्रोसँग दुधको दुध पानीको पानी निर्णय गरेर हस्तान्तरण गरिबक्सियोस्। यसमा नेपाली रुन नपरोस्, कुनै पनि नेपाली हाँसी हाँसीकन आफ्नो बालबच्चा लिएर आफ्नो पोका पन्तरा बोकेर जहाँ हो त्यहीँ बस्न पाए पनि खुसी हुन पर्यो, यहाँबाट जान परे पनि खुसी हुन पर्यो, रोएर कोही पनि जान नपरोस्।
हजारको सङ्ख्यामा होला होइन र? अनि करोडौँ जनता त गरिब छ त भन्ने क्या हाम्रो देशमा। अनि त्यो गरिब निमुखाको पक्षमा हामी नउभिने, तपाईँहरू सबै उभिनुपर्छ, पत्रकार साथीहरू पनि उभिनुपर्छ। यसो क्यामेरा चलाइन्छ तपाईँहरू पत्रकार हो, भरे घर गएपछि नागरिक नै हेर्नुहोस्। त्यो नागरिकको तहबाट आँखा चिम्लेर सोचिदिनको निम्ति सबैले मद्दत गर्नुहोस्। हातले ढुङ्गा हान्नु मिल्दैन, विचारको कलम चलाउने हामी अहिले त्यो ठाउँमा छौँ होइन?
ढुङ्गा बोक्छ।
त्यसै कारणले गर्दा खबरदारीको निम्ति उपस्थित भइन्छ।